हेलो दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ मेरो यस आचार्य युट्युब च्यानलमा। राम र दिपाको प्रेम सम्बन्ध किन राम्रो भएन? दिपाले रोएर मसँग बिहे गर भन्दा पनि रमेशले किन अस्वीकार गरे? तिमी बिना बाँच्न सक्दैन, अरूसँग बिहे गर्नु पर्यो भने मर्छु भन्दा पनि रमेशले किन मरे मर तर बिहे गर्दैन भन्यो? आखिर यतो कठोर वचन किन बोले रमेशले? मालतीले फेरि ठुलो खेल खेलिन्। सुर्तीलाई बोलाएर रामसँग दुश्मनी निभाउन लगाइन्। अब राम कहाँ जानु पर्ने भयो? दुश्मन घरभित्र छ। अब सुर्ती र रामबीच कस्तो खेल सुरु हुने हो? अब कुरा जान्न भिडियो अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द, रामका काका अहिले ठुलो पछुतामा परेका छन्। पैसाको लोभले आफ्नै छोरीलाई मार्न हत्यारासँग मिलेर 15 लाख पाउने आशा गरेका थिए, तर आज सबै अपराधी जेल गए। रामका काकाले 15 लाख पनि पाएनन्। उता उनकी श्रीमतीले सबै सम्पत्ति लिएर पहिला गइन्। अब रामका काकाको हातमा केही पनि रहेन, न घर न धन सम्पत्ति। मालतीले उनलाई घरबाट लखेटिन्। यो पनि मालतीको ठुलो योजना हो जस्तो देखिन्छ। रामका काकालाई रामको घर पठाएर घरमा झगडा गराउने योजना। रामका काका रामको घर पुगे तर रामका बुबाले मेरो घरमा पाइला नटेक भनेर फर्काइदिए। बिचरा रामका काका फेरि घाटको बाटो लागे। दुःख पाए आफ्नै कर्मले, आफ्नो गल्तीले आँसु बगाउनु पर्यो। राम र उनको परिवारलाई दुःख दिएको पाप लाग्यो उनलाई। अब रामका काकालाई न्याय दिने बहानामा रामसँग झगडा गर्ने सुर्ती आएकी छिन्। धमाकेदार आगमन भएको छ। सुर्तीको मन जहिले पनि रामको विरुद्धमै थियो। आफ्नो दिदी भए पनि रामकी सबैभन्दा ठुलो दुश्मन बनेकी छिन्। अब मालती र सुर्ती मिलेर राम विरुद्ध कस्तो खेल खेल्ने हुन्? सुर्ती अब रामको घरमा बसेर रामसँग लड्छिन्। राम नभएको बेलामा घर आइपुग्ने। अब राम आएपछि सुर्तीलाई के गर्ने हो? बिचारी शुक्लामाथि पनि अत्याचार गर्दैछन् किन? मलाई त लाग्छ रामले सुर्तीलाई जहाँबाट आएको हो त्यहाँ लगाउनुपर्छ। अब कुरा गरेर रमेश र दिपाको। दिपाले गरेको माया लामो समयसम्म रमेश कुनैन सबै त्याग भयो त? रमेशले किन अस्वीकार गर्यो? कारण के हो? दिपाले तिमी बिना बाँच्न सक्दैन भन्दा रामले मरे मर किन भन्यो? रमेश दिपालाई माया गर्छ, पहिलेदेखि नै माया थियो। दिपाले पनि असाध्यै माया गर्थिन्। दिपा बाध्यतामा परेर नर्स पढ्न गएको कारण रमेशसँग छुट्टिनु परेको थियो। ठुलो झगडा त परेको थिएन, तर रमेशले किन स्वीकार गर्न सकेन? दिपाले रोएर मलाई बिहे गरेर लैजाऊ भन्दा पनि रमेशले किन अस्वीकार गरे? दिपाले यति धेरै त्याग र सहन गरिन्। अब रामले दिपा र रमेशको मिलन गराउनु पर्छ। रामले साहस दिए दिपा यति रुनु पर्ने थिएन। रमेशले पनि आफ्नो माया स्वीकार गर्नुपर्छ। यदि कुनै ठुलो कारण छ भने त्यो खोल्नुपर्छ। अब सुर्तीको आगमनपछि राममा झगडा हुनेछ, घरमा झगडा हुनेछ। मालती रमिता देखाउनेछिन्। तपाईलाई के लाग्छ अब सुर्तीले कस्तो खेल खेल्नेछन्? रामले के गर्ला? लगाउनु पर्छ कि के गर्नुपर्छ? कमेन्ट गरेर गर्न नबिर्सिनुहोला। सुरुवातको सुर्तीको आगमन तपाईलाई कस्तो लाग्यो? राम्रो कि नराम्रो कमेन्ट गर्नुहोला। त्यसैले दिपाको र रमेश फेरि मिल्नुपर्छ भन्ने जस्तो लाग्छ भने कमेन्टमा रमेश र दिपा लेख्न नबिर्सिनुहोला। यो भिडियो यति नै, अर्को भिडियो लिएर फेरि फर्किनेछौँ। तपाईलाई भिडियो मन परेमा च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।